नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। हामी यतिखेर टिकापुर नगरपालिका वडा नम्बर 9 को सत्ती भन्सार कार्यालय खक्रोलामा छौँ। विश्वमा व्याप्त रूपमा फैलिँदै गइरहेको नोभेल कोरोना भाइरसको बारेमा हामी केही कुराहरू बुझ्नको लागि आज टिकापुरको सत्ती भन्सार कार्यालय सँगसँगै रहेको हामी यो हेल्थ डेस्कमा पनि छौँ। विशेषतः अहिले यो क्षेत्रमा आइरहँदाखेरि हामीले विशेष गरी समस्याको रूपमा देखिएको भनेको यो हेल्थ डेस्क जो तपाईँले देखिराख्नु भएको छ, यो बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्र खुल्ला हुने कुराहरू हामीले जानकारी पाएका छौँ। त्योभन्दा पछाडि आउने अथवा 6 बजेभन्दा पछि आउने जो इन्डियाबाट आउँछ अथवा नेपालबाट इन्डिया जान्छ त्यो मान्छेलाई चेकअपको लागि अहिले समस्या भइरहेको छ। ती मान्छेहरूमा बाहिर कुनै कारणवश कुनै कारणले यदि इन्डियाबाट आएको मान्छेलाई यदि कोरोना सङ्क्रमित छ भने त्यो मान्छे सहजै रूपमा नेपाल भित्रन सक्ने सम्भावना पनि देखिएको छ। त्यही भएर टिकापुर नगरपालिका अथवा सम्बन्धित निकायले चाहिँ यो कोरोना भाइरस नियन्त्रणका लागि यो हेल्थ डेस्कलाई 6 बजेदेखि साँझ 6 बजेसम्म मात्र नभएर 24 घन्टा सञ्चार गर्नको लागि पहल गरोस् भन्ने हाम्रो अपेक्षा पनि छ र टिकापुरवासीको चाहना पनि यो रहेको छ। इन्डियाबाट केही प्याज, आलु लगायतका घरायसी उपभोग्य कृषि सामग्रीहरू ल्याएर टिकापुरका गाउँहरूमा चाहिँ प्रवेश अझै पनि गर्ने क्रम रोकिएको छैन। बिहान करिब 100, 150, 200, 250 भन्दा बढी व्यापारीहरू चाहिँ आलु, प्याज लगायतका विभिन्न कृषि उपज सामग्रीहरू ल्याएर चाहिँ नेपाल अथवा टिकापुर भित्रने गरेका छन्। यसमा चाहिँ अब प्रहरी प्रशासन अथवा प्रशासन कार्यालयले उहाँहरूलाई चेक जाँच नगरेर चाहिँ प्रवेश गर्न हुँदैन भने तापनि उनीहरू निर्बाध रूपमा चाहिँ प्रवेश गरिरहेका छन् भने सत्ती भन्सार कार्यालयमा चेकपोस्ट भए पनि बिचमा रहेका मरियाघाट, जसबहादुर घाट, कौवाखेडा लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ अहिले पनि हेल्थ डेस्क राखेर प्रभावकारी रूपमा चेक जाँच हुन सकेको छैन। त्यसमा भजनी नगरपालिकाले पनि खासै चासो दिन सकेको छैन र टिकापुर नगरपालिका पनि पूर्ण रूपमा जिम्मेवार बन्न नसकेको अवस्था छ। यही विषयमा हामीले यहाँ आज भन्सार कार्यालयका भन्सार प्रमुखज्यूसँग हामी कुराकानी गर्नेछौँ। यतिखेर हामी सत्ती भन्सार कार्यालय खक्रोलामा छौँ। विश्वमा फैलिरहेको नोभेल कोरोना भाइरसको बारेमा यतिखेर सत्ती भन्सार कार्यालयका अधिकृत रामचन्द्र शर्मा ढकालसँग हामी कुरा गर्न गइरहेका छौँ। अहिले भन्सार कार्यालयमा यो कोरोना भाइरसको सङ्क्रमण विश्वभर फैलिरहेको अवस्थामा चाहिँ भन्सारले कस्ता खालका गतिविधिहरू अगाडि बढाइरहेको छ?
हामीले आफ्नो तर्फबाट गर्ने पहल गरेका छौँ। कोरोना भाइरसको सङ्क्रमण नेपालमा नछिरोस् भन्नलाई हामीले भन्सारबाट आयात हुने पशुपन्छीजन्य वस्तुहरूलाई हामीले पूर्ण रूपमा नियन्त्रण गरेर आउन नदिने वातावरण मिलाएका छौँ। र त्यस्तै कृषि उपजहरूलाई पनि अब हाम्रो विभागको एउटा परिपत्र छ, त्यस्ता पनि क्वारेन्टाइनको नभएको कारणले तिनीहरू पनि कन्ट्रोल गर्ने भन्ने हाम्रो विभागको पनि आदेश परिपत्रहरू आइरहेका छन् र हामीले अहिले ती कृषिजन्य वस्तु पनि हामीले नियन्त्रणको अवस्थामा राखेका छौँ।
भनेपछि एकदमै फोल्डो, एकदम सचेत हुनुहुन्छ तपाईँहरू चाहिँ।
अहिले हामी एकदम पूर्ण रूपमा सजगता अप्नाइरहेका छौँ।
जस्तो मैले यतिखेर अब सत्ती भन्सार कार्यालयसँग एउटा छोटी भन्सार, पृथ्वीपुर छोटी भन्सार पनि जोडिएको छ।
हजुर
अनि त्योभन्दा बिचमा छोटी भन्सार, पृथ्वीपुर छोटी भन्सारदेखि खक्रोला भन्सारसम्म चाहिँ बिचमा केही अब अवैध नाकाहरू पनि छन् जहाँ चाहिँ प्रहरी प्रशासन पनि पुग्न सकेको छैन, निरन्तर रहन सक्दैन र भन्सार कार्यालय पनि रहन सक्दैन।
हजुर हजुर,
ती नाकाहरूलाई चाहिँ भन्सार कार्यालयले कसरी म्यानेज गरिरहेको छ अहिले?
हामीले त्यस्ता नाकाहरूमा चाहिँ नि गस्तीको क्रम बढाएका छौँ र अहिले यो कोरोना भाइरसको कारणले त्यस्ता चिजहरू नेपालमा नछिरुन् भन्नको लागि हामीले गस्ती चाहिँ पूर्ण रूपमा परिचालन गरेका छौँ।
हजुर, जस्तो एउटा कुरा तपाईँलाई मैले सोधिहालौँ, यो कृषिजन्य सामग्रीहरू आयातमा चाहिँ पूर्ण रूपमा रोक लगाएको भन्नुभएको छ।
हजुर,
अनि अहिले भर्खरै हामीले चाहिँ यहीँको हेल्थ डेस्कमा गएर कुरा गर्दाखेरि चाहिँ अहिले पनि कम्तीमा 150 देखि 200 जना भारतीय नागरिक चाहिँ आलु, प्याज लगायतका विभिन्न कृषि सामग्रीहरू ल्याएर चाहिँ नेपाली गाउँघरमा चाहिँ बिक्री वितरणका लागि गइरहेका छन् भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। यो त रोकिएको जस्तो देखिएन नि त।
होइन यस्तो छ, उहाँहरूले कहिलेको कुरो गर्नु, आजको यो अहिले दुई चार अलि दिन यतापट्टि जुन हामी कन्ट्रोलको अवस्थामा गएका छौँ, नियन्त्रण गर्ने अवस्थामा, त्योभन्दा पहिलाको वातावरणको कुरो गर्नुभयो होला, अहिले त्यो छैन।
जस्तो आजकै कुरो पनि आजै पनि फेसबुकमा तपाईँलाई हामी देखाउन सक्छौँ। फेसबुकमा आजकै दिन पनि भन्सार कार्यालयबाट आलुका बोरा चेकिङ भइरहेको आलुका बोरा लिइरहेको मान्छेहरूको फोटोहरू आज पनि पब्लिस भएको छ।
हजुर,
तर आजकै दिन पनि आजकै हामीले तथ्याङ्क त्यो हामीले स्वास्थ्य त्यो डेस्कमा हेर्दाखेरि पनि त्यहाँबाट 100-150 जना मान्छेहरू त्यहाँबाट आजै नेपालबाट नेपाल गएको छ।
ती यस्तो छ। त्यो हजुरले त्यो आलु प्याजै ल्याएका मान्छे भन्दा पनि अहिले केही इन्डियाबाट चाहिँ अरू नेपालीहरू पनि फिर्ता भएको अवस्था छ टेम्पूहरूमा होइन।
हजुर,
र उहाँहरूले त्यो इन्ट्री गरेको त्यो टेम्पूमा जो मान्छे आएका छन् उनीहरूका त आफूले खाने चिज केही ल्याएका होलान्, त्यो हिसाबमा छ। त्यो जुन व्यापारिक हिसाबले त्यस्तो भएको छैन, छैन छैन, पुरा पुरा नियन्त्रणको अवस्था छ।
व्यापारी हिसाबमा चाहिँ आलु प्याज चाहिँ कुनै पनि आएको छैन। जस्तो अब भारतीय नागरिकहरूलाई नेपालमा आउन चाहिँ पूर्ण रूपमा रोक भएको भन्नुभएको छ।
होइन, नागरिकलाई पूर्ण रूपमा रोक होइन, व्यापारीलाई पनि त्यस्ता सामानलाई हो।
नागरिक भन्दा व्यापारीहरूलाई सामानहरूलाई रोक लगाउनु भएको छ।
हजुर,
भनेपछि जो नेपालबाट चाहिँ भारतमा तिकुने बजारमा गएर सामान किन्ने मान्छेहरूको लागि के रोक लगाउनु भएको छ कि छैन?
अब त्यस्तो त हामीले नल्याउ भन्ने हो, हामी बोर्डर भन्सारका दुई चारजना कर्मचारीले नल्याउ भने नियन्त्रण गर्न सक्ने स्थिति हुँदैन।
हजुर
नागरिक जान्छौँ भन्छन्, उनीहरू जानेलाई हामीले छेक्न सक्दैनौँ, कि त बोर्डरै सिल गर्नु पऱ्यो, राज्यले त्यो किसिमको अप्नाउनु पऱ्यो होइन।
हजुर हजुर।
होइन भने नागरिक जाने आउने क्रम रहन्छ, तर जुन सरकारले चाहिँ नि नियन्त्रण गर्ने भनेका वस्तुहरू छन् तिनलाई चाहिँ नि हामीले नियन्त्रण गर्ने प्रयास चाहिँ नि हरदम गरेका छौँ।
भनेपछि अब राज्यले जबसम्म सिल गर भन्दैन तबसम्म चाहिँ सिल हुन।
त्यो त राज्यले भन्दा त्यो प्रशासनले गर्ने काम हो होइन।
हजुर,
अब रासोको काम चाहिँ नि उता आउने सामानलाई जुन भन्सार काट्न मिल्छ त्यसलाई भन्सार कटाएर रासो लिएर पठाउने मात्रै हाम्रो काम हो।
अहिले राजस्व कस्तो छ यो पछिल्लो समयको पछिल्लो गतिविधि जो भइरहेछ?
अहिलेको रासो त यो कोरोनाको कारणले गर्दा एकदम घट्दो अवस्था छ होइन। हाम्रो रासोको त्यहाँ छ, त्यो टेबल छ, त्यो टेबलमा अहिले हाम्रो गत महिनाबाटै पहिलाभन्दा धेरै कम भइसक्यो,
हजुर, लक्ष्य पनि पुग्न चाहिँ एकदमै।
पुग्यो, लक्ष्य पुग्यो छैन।
अब यसलाई रोकथाम गर्नको लागि अथवा नेपाली स्थानीयवासीहरूलाई चाहिँ भारत नजानको लागि अथवा उनीहरूलाई इन्डियन अथवा इन्डियन नागरिकहरूलाई नेपाल नआउनको लागि चाहिँ के पहल गर्न पाएको भए चाहिँ कोरोना सङ्क्रमण फैलाउन सक्दैन थियो होला?
हजुर, यो के गर्नु पर्थ्यो भने जुन हाम्रो नगरपालिका छ, नगरपालिकाले त्यस्ता जनचेतनामूलक कार्यक्रम चाहिँ सञ्चालन गर्नु पर्थ्यो।
हजुर हजुर
किनभने नगरपालिका भनेको नागरिकसित प्रत्यक्ष सरोकारमा रहने निकाय हो होइन, एउटा स्थानीय सरकार पनि हो, त्यो स्थानीय सरकारको जिम्मेवारी पनि हो आफ्ना नागरिकलाई चाहिँ सचेत गराउने, उता नजाऊ यस्तो अवस्थामा जान हुँदैन भन्ने त्यो नगरपालिकाले र अरू जुन सामाजिक सङ्घ संस्था छन् तिनीहरूले पनि यस्तो पहल गरिदिनु पर्थ्यो।
हजुर हजुर
नगरपालिकाबाट पनि त्यति साह्रै भरपर्दो पहल भयो जस्तो देखिँदैन होइन।
हजुर।
तैपनि नगरपालिकाले अब यहाँ एउटा चेकपोस्ट त्यहाँ राखेको छ सुरक्षा त्यो उसको लागि, त्यो पनि फुल्ली रूपमा सञ्चालन छ कि छैन भन्ने कुरो मात्रै हो क्या त्यहाँ।
भन्सार कार्यालय त हाम्रो यही मात्रै हो।
हजुर,
अनि भन्सार कार्यालयबाट चाहिँ कोरोना भाइरस भित्रने सम्भावना कतिको देख्नु भएको छ अहिले पछिल्लो समय जो मान्छेको ओहोर दोहोरको भइरहेछ, यसले चाहिँ सम्भावना चाहिँ के देखाइरहेछ अहिले अब?
अब यस्तो छ, यो कतिको छ भन्दा पनि कतिको छैन कि छ भन्ने कुरो हो। त भन्सारले रोक्न सक्ने सम्भावना त्यस्तो हुँदैन।
हजुर
भन्सारले व्यक्ति रोक्ने होइन, भन्सारले त्यस्ता उसित सङ्क्रमण हुन सक्ने वस्तुहरूको पैठारीमा भन्सारले ध्यान दिने हो।
हजुर हजुर हजुर
र त्यो बाहेक हामीले के गर्छौँ भने जब कोही मान्छे यताबाट हामीलाई सोधेर इन्डिया हामी यस्तो चिज ल्याउँछौँ, ल्याउँ कि नल्याउँ भनेर जान्छन् भने उनीहरूलाई हामीले तपाईँहरू अलि अवस्था नजानुहोस् र तपाईँहरू जाने इमर्जेन्सी पऱ्यो भन्ने एउटा पाटो हुन्छ, होइन भने सहज अवस्थामा चाहिँ तपाईँहरू पारी नजानुहोस्, पारी गएर त्यस्ता चिज पनि नल्याउनुहोस् अहिले भनेर मलाई एकजना यो पोल्ट्री फार्मवालाले पनि त्यहाँबाट कुखुरा चल्ला ल्याउनु पऱ्यो।
हजुर हजुर
अब मेरो यतै टिकापुर साइडमै मेरो पोल्ट्री फार्म छ, त्यहाँ चाहिँ नि कुखुरा र दाना लिएर आउँछु, म त्यहीँबाट ल्याउँछु भन्नुभएको थियो। तर मैले चाहिँ तपाईँले अहिलेसम्म कहाँबाट लानुभयो भने म नेपालगञ्जबाट भने त्यहाँबाट किन लानु भएन त अहिले भने मैले, है त्यताभन्दा नजिकको भन्सार भन्नुभयो त्यो चाहिँ सम्भव अहिले हामी कहाँबाट हुँदैन, जता लानुभयो त्यता लानु, त्यहाँ क्वारेन्टाइन पनि छ, तर हामी कहाँ क्वारेन्टाइन छैन।
हजुर।
क्वारेन्टाइन नभएको कारणले हामीले त्यो चाहिँ नि तपाईँहरूलाई चाहिँ त्यस्तो गर्न सक्दैनौँ भनेपछि उहाँ हामीले त्यो किसिमले गर्ने पहल चाहिँ नि हामीले गरेका छौँ।
भने तपाईँ आफ्नो तरिकाबाट जस्तै यो राजस्व सङ्कलनको हिसाबमा चाहिँ तपाईँहरू एकदम कटिबद्ध हुनुहुन्छ होइन?
हजुर, एकदम। हजुर,
अनि भनेपछि प्रशासनिक रूपमा जो व्यक्तिहरूलाई चाहिँ रोक्न सक्ने क्यापासिटी तपाईँहरूमा छैन होइन?
छैन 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 छैन।
व्यक्तिहरूलाई रोक्नको लागि चाहिँ प्रशासनले
व्यक्तिलाई रोक्ने हामीलाई त्यो अधिकार छैन,
त्यो अधिकार चाहिँ प्रशासनलाई नै छ।
प्रशासनलाई हो।
क्वारेन्टाइनको कुराहरू त तपाईँले गरिसक्नु भएको छ, क्वारेन्टाइन छैन भन्ने कुराहरू।
हजुर,
विशेष गरी यो नोभेल कोरोना भाइरस जो एकदम सन्तासको रूपमा फैलिरहेको अवस्था छ, यो अवस्थामा चाहिँ तपाईँ आम टिकापुर नगरवासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यो मैले दिने सन्देश के हो भने भरिसके इन्डियापट्टि हाम्रो बोर्डर क्रस गरेर पारी नजाउँ, जान पर्ने अवस्था पनि आउँदैन। किन आउँदैन भने औषधि नपाए यता गएर औषधि पाइने होइन। खाद्यान्न हामी कहाँ अहिले त्यस्तो अभाव पनि केही छैन, खाद्यान्न कुनै पनि चिजको अभाव छैन नि। अभाव नभएको बेलामा चाहिँ नि यो सङ्क्रमणको बेलामा पारी नजाउँ, पारी गएर एकजनालाई चाहिँ कोरोना भाइरस आयो भने सम्पूर्ण टिकापुरवासीलाई असर गर्छ। त्यो नहोस् भन्नलाई भर्से पारी नजाने र त्यो नजाने वातावरण चाहिँ नि मिलाउनलाई चाहिँ नि नगरपालिकाले चाहिँ नि एउटा उ गराओस् भन्ने, नगरपालिका उद्योग सङ्घ वाणिज्य सङ्घले पहल गरोस् भन्ने मैले चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।